नि त टन्नै
छैनन् मान्छे नजाम।
एकछिन है।
देवहरूको तिनीहरूको छैन, हाम्रोको त छैन।
हेर्नुहोस् साथीहरू, हुन्छ खोल्नुहोस्।
खै त्यसलाई नि उगारिदिनु, उगारिदिनु त्यो।
काफल टिपेर यसरी तयार गरिएको छ डालोमा, फ्रेस काफल। ओहो ल हेर्नुहोस् है साथीहरू, कति राम्रो काफल छ हेर्नुहोस्, एकदमै पाकेको।
तिनीहरू कस्तो राम्रो छन् फेरि।
यो रुकुम पश्चिमको बाँटकोट गाउँपालिका मकमा जिप्सिङको जङ्गलमा भएको काफल हो। यहाँ दिदीबहिनीहरूले यसरी टिपेर तयार गर्नुभएको छ। प्रत्येकजनाले यसरी टिपेर जङ्गलबाट यो काफल ल्याउनु भएको छ। हेर्नुहोस् त साथीहरू, हेर्नुहोस् कति राम्रो छ, कति सुन्दर छ ठाउँ।
छैनन् भन्दा उता पनि मान्छे
अनि शीतल जङ्गल यो ठाउँमा, अनि काफल, ताजा काफल, अर्ग्यानिक काफल यहाँ चाहिँ यसरी खान सकिन्छ।
छन् त्यता अलिअलि। त्यहीँबाट कता हो? कहाँ मखमाबाट कि कता?
भराल्नु त डालो त बिहान नि।
बिहान त बिहानै नि उजेलो बाल्दै।
राम्रो रहेछ।
राम्रो हुन्छ जाउँ त म
हामी ऊ त्योमा चाहिँ यता फर्किनु
यो दामी
त्यहाँ पातलो हुन्न नि त जाउँ त्यता।
ऊ त्यहाँ
यही डाँडा काट्नु नि, यसो पाटो थियो व्यापारी हुनु नि पातो।
लाउने क्या,
त्यो वाला त खान्छ।
लाउने हाल्ने क्या,
काट्नु दुईटा डालो
लाउने क्या।
हाल के
कत्रो पानी ल्याएर कति खान्छ, यति पानी
बाहिर आउँछ
त्यो पर थियो क्या, मान्छे नगएको।
कहिले जानु त त्यहाँ
डरले मैले
अहिले यता अरू टिपेर देखिने मान्छे क्या।
उही त पहिलो प्लास्टिकका भएन काउलिया बा।
यति नबिन्ने जरा लगिदिन्छ है।
लाउनु त तपाईँ पनि खानुहोस्।
हजुर
खानुहोस्।
अब के कोहीले डाला भर्या, कोही त्यसै,
जाऊ डाला त।
अलिक होइन, थोरै थोरै कहाँ ठाउँ छैन।
कोही डाला भर्या, कोही त्यसै जाने कुरा।
हामी फेरि रुखा नसक्ने मान्छे
भन्नुहोस् है,
कोहीले डाला भर्या, कोही
कसले
भन्नुहोस् है, थोरै हाल्नु है।
भयो त अहिले।
हुन्छ, हाल्छ है, यहीँ हालिदिनु भयो, धन्यवाद।
सोभ यिनी झोला मैले त अझै बनाएको डालो।
देव त हाम्रो पनि बना,
हुन्छ हुन्छ, भयो भयो।
लाउनु तपाईँहरू खाने भए
अहिले त हाम्रो पनि बनाइदिनुहोस् भिडियो।
ल हेर्नुहोस् त, मलाई
सबैको
चाखाउ क्या।
काफल दिनुभएको छ, कति राम्रो छ हाम्रो ठाउँ हेर्नुहोस् है साथीहरू। यो भिडियोलाई लाइक, सब्सक्राइब, सेयर गरेर तपाईँले चाहिँ मजा लिन सक्नुहुन्छ।
म त
यो डालाको डाला, डालाको डाला काफलहरू।
हाम्रो पनि आयो टिकटक, हामीलाई टिकटकमा भाइरल गराइदिनु।
ओहो हेर्नुहोस् त साथीहरू,
किनको डालो ठुलो रहेछ नि।
ल
कस्तो राम्रो छ।
कति राम्रो छ। हाहा, काफलको काफल।
खानुहोस् क्या।
ए डालो भयो हामी त कहिले टिप्ने हो क्या?
के टिप्ने मान्छे त के छँदै छैनन्,
गाउँमा
के IT जान्न क्या?
सिद्धिसके।
के गर्नु क्या, खाइ खाइ ल्याउनु त्यही खाने।
तपाईँहरू कहाँ मगमा?
मगमा
के राम्रो कापडा आला बोल्दै टिप मान्दैन होला।
ए बिहानै आएर परिश्रम गरेर यसरी काफल टिप्नु भएको छ यो दिदीबहिनीहरूले। यहाँ चाहिँ गोरुहरू आएको छ, झन्डै बाख्राहरू आइदियो। ए लाउँदै।
त्यहाँ मागेको त यहाँ
ल
टिप टिप टिप
टिप त्यहाँबाट सकियो नसकियो
टिप चौबट्टो।
त्यो रुख त आज आधा भएन।
ल
सक्नु पर्यो त।
सुत खेल्ने थियो क्या फेरि यिनीहरू कहाँ घुम्याला
यिनी गए भए हुन्थ्यो क्या। दे कहाँ कसले घुमेर पनि पालेछ यहाँ त घुमेर पनि
चम्पान ठुलै मरिगयो म त। टिप चौबट्टो
त्यो क्या दाउँ त क्या।
कस्तो राम्रो नटिपेछ त्यो भन्दा नि भित्र डर
तिमीहरूलाई भन्छ काफल आयो,
काफल आया सार तिमीहरूलाई भन्छ।
हामीलाई भएन।
ल धन्यवाद तपाईँहरूलाई है, काफल दिनुभयो मलाई।
ल ल।
तपाईँहरू यति पनि छैन अहिले त खाने काफल कहीँ छँदै छँदै छैनन् क्या, चाख्ने मान्छे चाख्ने मान्छे छैनन्।
जानु होला। हजुर छैन, सक्यो, सबै सकिसक्यो, मान्छे टन्नै आएर हजुर।
हामी त ऊ त्यहाँ डुली डुली आयो हामी।
हजुर ल त ल। हेर्नुहोस् साथीहरू, यसरी अत्यन्तै सुन्दर छ हाम्रो ठाउँ।
हरियाली फ्रेस चराचुरुङ्गीको आवाज सुन्न सक्नुहुन्छ। कतै किरकिर गरेको राखेको छ भने कतै चिरचिर गरिराखेको छ साथीहरू चराहरूले। अनि हरियाली छ, कतै पिटिटिक गरिराखेको छ। यसरी चराको चिरबिर सुन्न सकिन्छ साथीहरू होइन। यसरी हाम्रो दिदीबहिनीहरूले त्यहाँ चाहिँ हामीलाई काफल दिएर होइन खानालाई दिनुभएको छ। मेरो पकेटभरि काफल भएको छ, म खान यसरी काफल खाँदैछु। यो हो फ्रेस ताजा अर्ग्यानिक लाइफ स्टाइल साथीहरू। हरियाली मनोहर हरियाली सुन्दरता, त्यसभित्र भएका विभिन्न फलफुलहरू काफल, ऐसेलु, चुत्रा खाएर आनन्द लिन सकिन्छ, प्रकृतिको आनन्द लिन सकिन्छ साथीहरू। यो ऐसेलुको रुख काँडै काँडा छ ऐसेलु होइन, अहिले पालुवा फेरेको छ। काफल खाँदै साथीहरू जङ्गलतिर होइन फ्रेस ताजा हावा अनि घाम पनि लागिराखेको छ, तर अत्यन्तै राम्रो छ कि फेरि घाम लागे तापनि होइन फ्रेस छ, ताजा छ, अत्यन्तै राम्रो छ। गर्मी भए तापनि पसिना आए तापनि शरीरमा अत्यन्तै फ्रेसपना महसुस गरिएको छ। यसरी काफल खाने हो साथीहरू, यसरी काफल खाने हो। बिहानै आएको टिमले त्यो गाउँतिरबाट बिहानै आएर केही दिदीबहिनीहरूले काफल टिपेर घर फर्किसक्नु भएको छ भने हामी चाहिँ अहिले भर्खरै घरतिर हल्का काम छाम भ्याएर अनि काफल खानलाई भनेर जङ्गलतिर घुम्न आएका छौँ। अक्सा मम्मी छ सब टिपिसक्यो अरे क्या?